धामीले, तर त्यहाँ पनि गयौँ, डक्टरमा पनि धेरै पैसाहरू मैले ओह्राएँ, तर भएन। यहाँ सच्चै छ भनेर लेखिदिनु हुने मेरो समितिले पनि जे जस्तो अवस्थामा भए पनि मलाई सुख होस्, सुबिस्ता होस् भन्न चाहन्छु। तर मैले यो सच्चैमा आएर चाहिँ मेरो 6 वर्षसम्म भएको एकदमै यो दुःखले एकदमै पीडा दिएको थियो। यहाँ आएर एकदमै भरचङ्ग भयो। आज मेरो यो दुःखले दुःख दिएको चाहिँ आजसम्ममा धेरै वर्ष भयो, आज 14 वर्ष भइसक्यो। म यहाँ आएको नि 7 वर्ष लागिसक्यो र अहिले भरचङ्गै भएको छ। अहिले मेरो बुढोलाई पनि एकदमै ट्युमर आयो, घाँटीमा ट्युमर आइरहेको छ। बुढोलाई पनि एकदमै क्यान्सरको सङ्ख्याहरू निकालिराखेको छ। अब म अपरेसन गर्छु भने अपरेसन पनि गर्नु पर्दैन, अहिले म सच्चैमै गएर ठिक पार्छु भन्नुभएको छ, तर ठिक बनाइसक्नुभयो, अहिले कम पनि भएको छ। पहिला पाइल्स भएको थियो, 3 वर्षको पाइल्स भएको थियो, 3 वर्षको पाइल्स लिएर आएको पाइल्स ठिक भयो। अहिले फेरि अर्को दुष्टले हात हालेको छ, त्यो पनि ठिक भइसक्यो। तर यो सुगर प्रेसरले पनि धेरै मलाई सतायो। यो लकडाउनको बेलामा औषधि खानुपर्ने सम्म बनायो। अहिले मैले औषधि पनि खाएको छैन। मैले औषधि खानुपर्ने बनाएको थिएँ, तर मैले छोडिसकेँ, औषधि खाएको छैन, तर भरचङ्गै भएको छ अहिले। अनि यो गवाई चाहिँ भनेदेखि मलाई धेरै भयो, म आएको यत्रो वर्ष भयो, तर मैले धेरै गवाई मैले दिएको चाहिँ छैन। आज चाहिँ भने बुहारीले मेरो गवाई दिनु है मम्मी भनेर भनेको थियो। अब उसको उहाँ स्कुलबाटै प्रोजेक्टको लागि पढ्नु गएको थियो। सबैजना एउटा एउटा स्कुलको एक एकजना गरेर पढ्नु गएको छ, भाग लिएको रहेछ। तर भाग लिएको छ मम्मी, मेरो सबैजनाको 55, 60, 70 भन्दा आएन, मेरो कति 76 नम्बर लिएर आएँ। अब मैले गएर स्कुलमा गएर मैले रिजल्ट पनि पाएँ है, अब मैले प्रोसेसिङ गर्नु मात्रै बाँकी छ, मेरो गवाई बताइदिनु भनेर चाहिँ हिजो बेलुका भनेको र त्यो जाँच कहिले हो मलाई थाहा पनि छैन। मैले हक सब उठाउँदै प्रार्थना गरिदिँदै गरेँ, तर सबभन्दा राम्रोसँग आओस्, सबभन्दा टपै आओस् भनेर भन्दै थिएँ। ईश्वरलाई धन्यवाद त्यति ल्याएकोमा। यही गवाई भन्नुको लागि पनि म माथि चढेँ। ईश्वरलाई धन्यवाद। मेरो गवाईले सबैलाई दबाई होस् र सबैको गवाईले मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद हुन्छ।
छाती दुख्ने, ढाड दुख्ने रोग थियो। यहाँ आएर हालेजङ्गो भयो। के अरे यहाँको 5 वर्ष भयो। के अरे भदौ 12 गते ग्रहण गरेको नारायण सरले, अनि सँगै गरेको रितु म्यामले, अनि यहाँको के अरे पाठेघरको एकदम समस्या थियो। मैले दोस्रो नानी हुँदैन भन्नुभएको थियो डाक्टर साहबहरूले पनि। अनि अहिले के अरे 4 वर्षको नानी भयो, 4 वर्ष पुगेर 3 वर्ष पुगेर 4मा लागिसक्यो नानीले, छोरो छ। अनि अहिले यो ईश्वर नचिन्दाखेरि यति दुःख दियो कि पहिला केही पनि जति कमाए पनि माटोमा के अरे बालुवामा पानी हालेको जस्तै हुन्थ्यो। अहिले ईश्वर चिनेकोदेखि ईश्वरको आशिष परिरहेको छ। मैले सोच्दै नसोचेको कुरा भइरहेको छ। अहिले मैले नानी पाएर पछि 3 पुगेर 4मा टेक्यो, मैले जग्गा पनि जोड्यो यो कपन हाउसमा। अनि त्यहाँ पनि अहिले अस्ति मङ्सिर 27 गते जेठा छोराको बर्थडे पनि थियो। त्यो दिनमा राम्रो साग पनि छ भनेर त्यो दिनमा पनि जग्गा हाल्यो, घर बनाउनु लागेको छ। अस्ति सोमबारको दिनमा अनि त्यो जग्गा बनाउनु काम गर्दै थियो। काम गर्नेहरूले के अरे पहिरो गएछ, त्यहाँबाट पहिरो गएर झर्नु के अरे मेरो भाइले भाइ नै पर्थ्यो। त्यो भाइले झन् भेटेको थियो, एक सेकेन्ड भेटेन, त्यो पहिरोले डुब्नु लागेको थियो। त्यो पनि ईश्वरले जोगाउनु भएको, ईश्वरलाई धन्यवाद। अनि मैले के अरे सपनामा चाहिँ पहिरो गएपछि मलाई दुष्टले चलाइरहेको रहेछ। पहिरो गएपछि मैले सपनामा देखाइरहेको थिएँ। कहिले उसकै बाउ बितेको 1 वर्ष भएको थिएन, अनि मेरो भाउजू पनि बितेको 1 वर्ष भयो। अनि सबै उसको बाउ मेरो भाइहरू बितेकोहरू पनि सपनामा देखाएको देखाएको भयो, देखाएको देखाएको भयो। आज 4 दिन भयो। आज 4 दिनको दिनमा चाहिँ हिजो चाहिँ एउटा केटा सपनामा एउटा केटा मान्छे मिस्त्री पठाउनु भएछ। मेरो बुढो ठेकेदार हो। अनि मिस्त्री पठाउनु भएछ। अब नडराउनु तिमी, के अरे सन्तोषी म्यामको आवाज जस्तो लाग्यो। अनि नडराउ, के अरे मैले पठाएको छ, अब उसले याद गरेर एकदम ऊ गरी बनाउनुहुन्छ, त्यो एकदम जान्ने मान्छे हो, जान्ने मिस्त्री हो भनेर पठाउनु भयो। त्यो पनि ईश्वरलाई धन्यवाद। त्यो पनि ईश्वरले गर्नुभएको रहेछ।
सेतो कपडा लाएर आउनु भएको रहेछ। त्यो पहिरोले कुल्चिने लागेको भएर भाइको बाउ देखेको रहेछ। त्यो बाउ त के अरे एकदम पागल अवस्थामा आउनुभएको रहेछ। मलाई अनि काट्ने भनेर आउनुभएको रहेछ। मैले अनि त्यो छुरीहरू चाकुहरू बोकेर आउनुभएको रहेछ। अनि त्यसरी बोकेर हुँदैन नि दाइ, किन तपाईँले यस्तो गर्नुभएको भनेको त। अनि मैले खोजेको थिएँ, खोज्दाखेरि त मेरो त हात त तिन चार ठाउँमा काट्यो। काट्दाखेरि त अनि कसरी अनि हजुरबाउको पलङ मुनि म लुक्नु गएछ। लुक्नु जाँदाखेरि त हजुरबाउले के भन्नुभयो, के अरे यहाँ छ नभने म त भन्दा रहेछ। मैले त्यो भित्र छिरेर एकदम सन्तोषी म्यामलाई सम्झेर प्रार्थना गर्दा रहेछ। प्रार्थना गर्दा गर्दा अन्य भाषामा गर्दा रहेछ। अनि सन्तोषी म्याम त्यसरी आउनुभएछ। अनि आउनुभएछ मलाई अनि कसरी कसरी अनि पोखराको सुशीला म्याम पनि आउँदै हुनुहुन्छ भनेर सन्तोषी म्यामले भन्नुभएको रहेछ। अनि जान्छु त्यहाँ के अरे गर्दा गर्दा अनि झसङ्ग कान्छो छोरा बिउजेर करार चिच्याएर म बिउजेछ, त्यतिमै टुङ्गेछ। अनि अहिले चाहिँ यति नै हो। अहिले भन्न आउँदैन।
त्यो कट गर्न मिल्दैन।
परमेश्वरलाई धन्यवाद।
हुन्छ, पछि बनाउँछ।
आजबाट यति भयो।
मैले ईश्वर चिन्नु नै सबभन्दा ठुलो हो। यसमा म एकदमै दुःख दलदलमा थिएँ। त्यसभन्दा अगाडि मैले ईश्वर चिनेको पनि 4.5 वर्ष भइसक्यो। त्यसभन्दा अगाडि त म एकदम धामी झाँक्री हस्पिटल पुगिराखेकी थिएँ।
त्यसरी ईश्वर पिता त्यसरी दिने होइन, सहयोग गर्नु नि मान्छेको
मेरो ढाडको समस्याले म आएकी थिएँ। म एकदम कुर्सीमा बस्न खोज्थेँ अनि बस्न पनि म एकदम गाह्रो हुन्थ्यो। त्यसले गर्दा म अनि अलिअलि बिस्तारै बिस्तारै गर्दा गर्दै अनि तल बस्न थालेँ।
खुसी भएर बिचरा।
आउँदा आउँदै गर्दा गर्दै मेरो ढाड पनि धेरै कम हुँदै गयो।
त्यही त नि, त्यस्तो गवाई पाउनु भएको छ।
अनि त्यसले गर्दाखेरि मेरो श्रीमान पनि उहाँ शान्ति सेना हुनुहुन्थ्यो, आर्मीमा हुनुहुन्छ, आर्मीको सुब्दार मेजर हुनुहुन्छ। अनि उहाँ एकदमै एकदमै रक्सी खानुहुन्थ्यो पहिला, दिन रात 24 घन्टा रक्सी चाहिन्थ्यो उहाँलाई।
को रहेछ फेरि?
अनि त्यसले गर्दा उहाँ इलाममा हुनुहुन्थ्यो, म यहाँबाट यति हिँड्थेँ, यति दौडिन्थेँ, दिन रात नभनिकन नाइटमा पनि हिँड्थेँ। अनि यहाँबाट प्लेनमा पनि हिँडेँ, उहाँबाट म्याम यसरी यस्तो यस्तो छ सरको आइसियो है हजुरहरू भनेर भन्ने। अनि यस्तो हालत हुन्थ्यो कि अनि म त त्यो त सोच्न पनि सक्दिनँ अहिले त कि त्यस्तो गर्दा गर्दै उहाँ शान्ति सेना पर्नुभयो। यहाँ घर बनाउन थालेँ मैले, घर बनाउन बनाउँदै पनि उहाँ शान्ति सेना घर सिद्धियो, शान्ति सेना जानुभयो। उहाँ गएपछि मैले यहाँ जुट्न पाएँ, सफल भएँ। मलाई मेरो घर चाहिँ ज्योति नगर एकाता बस्तीमा हो। अनि मेरो एकजना लक्ष्मी दिदीले भन्नुभयो यस्तो यस्तो छ भन्दाखेरि अनि तिमीलाई के छ र मिना भन्नुभयो। मलाई ढाडको समस्या छ अनि यस्तो यस्तो छ भन्दाखेरि केही भयो यस्तो त देख्दैन त भन्नुभयो। अनि म नि जान्छु नि त भनेर सबै बताउनु भयो उहाँले। अनि म यहाँ आएँ, आएर सुने, सुन्दाखेरि त म्यामको गवाईहरू सुने, वचनहरू सुने। अनि त्यही दिन मैले गरम चङ्गाइ गरेँ, यहीँ नै नारायण सरले गरिदिनु भयो, गरम गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो। उहाँ नारायण सर जहाँ जस्तो अवस्थामा भए पनि विदेशै हुनुहुन्छ, उहाँलाई ईश्वरको आशिष फलन्त परिराखोस्। हे ईश्वर, म त यति भन्छु कि म त उहाँलाई सम्झिरहन्छु। मेरो सन्तोषी म्यामलाई त रविन सरलाई एकदम ईश्वरको आशिष परिराखोस्। हे परमेश्वर पिता परमात्मा, उहाँलाई त ईश्वरले झन् भन्दा झन् म यति युट्युबमा हेर्छु कि हाम्रो Prakash sir, Sushila ma'am, Santoshi ma'am, Rabin सरलाई म त यति हेरिरहन्छु, वचनहरू पनि गवाईहरू पनि सुनिरहन्छु। उहाँलाई ईश्वरको आशिष परिराखोस्। जताततै बाटाघाटै यति सम्मान गरेको देख्छु मैले त। हे ईश्वर, कति महान हुनुहुन्छ पिता परमेश्वर परमात्मा। म त यति यति रुन्थेँ, दिन रात रुन्थेँ, तर यति रोएर हिँड्थेँ कि तर मलाई कसैलाई भन्दैन थिएँ। मेरो श्रीमान उहाँ शान्ति सेना हुनुहुन्थ्यो एक वर्षको लागि। अनि मैले यहाँ जुटेँ, जुटेपछि उहाँले के भन्नुभयो, फोन गर्नु हुँदैन थियो, अहिले यहीँ नै हुनुहुन्छ। तर त्यहाँदेखि अलिअलि फोन गर्न थाल्नुभयो। फोन गर्दा गर्दै अनि उहाँले भन्नुभयो कि अनि आउने ताकातिर एक वर्ष पुगेपछि अनि भन्दाखेरि मैले ईश्वर देखेँ है, मैले ईश्वर देखेको छ त्यहाँ कान्छो हो भने मेरो कान्छो छोरा पनि त्यस्तै यस्तो खोजीमा छ कि बाबु। अनि भन्दाखेरि अनि म यहाँ जुटेकी थिएँ, त्यही कारणले उहाँले त्यो देख्नुभएछ कि। अनि यस्तो यस्तो भन्दाखेरि मैले ईश्वर देखेँ भनेर भन्नुभयो फोनमा। ए ठिकै छ ल आउनु त भने, अनि आउनुभयो। अनि यस्तो यस्तो भन्दाखेरि म यसरी सच्चाइमा जान्छु, अनि यस्तो यस्तो म्यामको सरको यस्तो छ, यस्तो यहाँ कपन हाइटमै यत्रो 5 वर्ष पुगेछ, मलाई पनि थाहा भएन भने। अब ईश्वरले मलाई पनि सुन्नुभयो, तर ढिलै सुन्नुभयो क्या। अब यहीँ भएर पनि मैले थाहा पाउन सकिनँ, अलि अगाडि नै थाहा पाएको भए मोबाइलै चलाएर बस्नुभयो। अनि त्यसो गर्दा गर्दै त्यो चुनेर होइन नि, उहाँलाई नचुनिकन मैले लिएर आएँ, मान्नु भएन। उहाँ फेरि अन्त अन्त जानुभयो गौशालातिर। अनि मैले भने त्यहाँ नजानु, यहीँ जाउँ, यहीँ हुन्छ भन्दाखेरि मान्नु भएन, मान्दै मान्नु भएन। अहिले बल्ल उहाँ के गर्नुभयो भने एकदमै त्यहाँदेखि त धेरै कन्ट्रोल हुनुभएको थियो। म यहाँ जुटेदेखि नै खाना त खानुहुन्थ्यो, त्यस कन्ट्रोलै गर्नुभएको थियो। अनि त्यसो गर्दा गर्दै त म नमान्ने, यहाँ आउनै नमान्ने, म यहाँ आउने उहाँ गौशाला जाने, गौशाला पनि छ भनेर उहाँ शनिबार उहाँ छुट्नुहुन्थ्यो। म चाहिँ यहाँ पहिला चाहिँ 3 चोटि नै थियो हप्ताको, अनि पछि चाहिँ बुधबार र शनिबार। म चाहिँ डेली यहाँ आउने, बाबुहरूले जानु मम्मी भन्थे पहिला पनि, भाँडामा माझ्छु जानु भने सानो बाबुले ठुलो बाबुले, म त एकदमै छिटै आउँथेँ यहाँ। अनि किनकि म ईश्वरको खोजीमा थिएँ पहिल्यैदेखि। हे पिता मलाई कहाँ गएर सन्चो होला, म त पिता भन्दै थिएँ पहिला, कहाँ गएर सन्चो होला, मेरो रोग कहाँ गएर निको होला, मेरो मनको शान्ति कहाँ गएर निको होला भनेर म बसिराखेकी थिएँ, हरेक ठाउँ पुगिराखेकी थिएँ। तब यहाँ पाएपछि म एकदम खुसी भएँ, आनन्द भयो, मनमा शान्ति भयो, घरमा पनि शान्ति भयो, परमेश्वरले आशिष आशिष बर्साउनु भयो। अनि मेरो श्रीमानलाई पनि परमेश्वरले यहीँ घुँडा टेकाउनु भयो कि एकचोटि पार्टी छ यहाँ प्रसादको कि के को कसको छोराको बिहा पार्टी छ भन्नुभयो त्यहाँ वसुन्धरामा। अनि त राति 1:45 बजे आउनुभएको। म त त्यो बिहानदेखि प्रार्थना गरेर अनि कस्तो हालतमा आउनुहुन्छ पिता, म त हजुरको प्रार्थनामा बसेँ भनेर प्रार्थना गरेर अन्य भाषा गरेर रातभरि पनि बसेँ। यसो चिमिक आँखा लगाएर चाहिँ घन्टी बजेको, उहाँले मोबाइलमा फोन गरिराख्नु भएको थियो, तर मैले फोन उठाइनँ है, मैले फोनै उठाइनँ। त्यो आत्मा त्यो बनाइदिनु भएको रहेछ परमेश्वरले। मलाई फोन उठाइन, अनि फोन उठाइन 3-4 कलै गर्नुभएको थियो, बेला बेलामा गरिराख्नु भएको थियो। किनकि अब उहाँ गतिलो हालतमा आउनुहुन्न हे पिता भनेर म एकदमै प्रार्थनामा अन्य भाषामा बसेँ। बसेको त अनि 1:45 बजे घन्टी बज्यो त मैले ट्याक्क फेरि कानमा खुलिहाल्यो, मेरो आँखा खुलेछ, कान पनि खुलेछ। अनि त्यसपछि मैले अनि फेरि गेट खोल्न गएँ, गेट खोल्ने बित्तिकै मैले यस्तो देख्नुपर्छ पिता भनेकी थिएँ। मैले यहाँ ठुलो वचन गवाई सुनेकी थिएँ एकजना म्यामको, मेरो श्रीमानको यस्तो हालत भयो, यस्तो जाँडा सिकाएर यस्तो यस्तो रग एकदमै होस् पिता भनेर मैले प्रार्थना गरेको थिएँ। अनि यस्तो भयो भनेर मैले उहाँको गवाई मात्रै मैले अरूहरूको त पहिले सुनेकी थिएँ, मैले त्यसरी प्रार्थना बसेको थिइनँ। अनि उहाँको गवाईले त मलाई यति छोयो कि अनि मलाई उहाँ त रगतै रगत खोलै बगेर आउनुभएको, अनुहारभरि रगतै रगत बनाएर आउनुभएको, रक्ने वाक्ने र छान्ने होस् है परमेश्वर पिता भनेको थिएँ मैले। तर अनुहारभरि रगतै रगत बनाएर सुकेर अनि पुरै जिउभरि पनि रगतै रगत त्यसो हुँदै आउनुभयो, जुत्ता लाएर भित्रै आउनुभयो, जुत्ता पनि खोल्नु भएन। अनि त्यसो गर्दाखेरि अनि म त यति खुसी भएँ कि बाहिरै गेट अगाडि नै भित्र नाचेँ म त त्यहीँ गेट खोलेर। अनि नाचेँ, नाचेर हे पिता मैले यही हो मलाई खुसी दिनुभएको हजुरले भने। अनि म त यति खुसी भएँ कि रवि सरको पनि मैले गवाई सुनिरहेकी थिएँ, अरू अरू म्यामहरू पनि सुनिरहेकी थिएँ। म त्यसरी प्रार्थनामा अन्य भाषामा जुटेकी थिइनँ कि शैतानले नदिएको रहेछ मलाई। अनि म कति सहेर बस्नु पिता, यस्तो श्रीमानसँग म कसरी बस्छु, म त मरु भने मर्न सक्दिनँ, मेरो दुईटा बाबुहरू छन्, म कसरी बस्छु परमेश्वर पिता, लो हजुरले जे गर्नुहुन्छ मेरो बुवा पनि हुनुहुन्न, मेरो बुवाले मलाई जन्म दिएर मलाई छोडेर जानुभयो, तर शैतानले लगेको मलाई, मेरो आमा पनि हुनुहुन्न, मेरो श्रीमान भनेर म बस्दा पनि मेरो श्रीमान यस्तो हालत गर्नुहुन्छ, बाहिर आएर बस्ने, शैतानले मेरो श्रीमानलाई बाहिर बाहिर डुलाउने, जाँड रक्सी खाने, बाहिर बाहिर हिँड्ने, घरमै नल्याउने हो त्यस्तो गराइदिएको थियो। अनि अस्ति दसैँ अगाडि पनि घरतिर आउँतिर गएर कहिले कहाँ कहिले कहाँ बस्ने त्यस्तो गर्ने, अनि त्यस्तो गर्ने, अनि गर्दा गर्दै अनि आएर पनि त्यस्तो गर्नुभयो। अनि त्यस्तो गर्दाखेरि मैले भने अब म बस्दिनँ भने मलाई परमेश्वरले मलाई अगाडि नै सूचना दिइसक्नु भएको रहेछ। अनि त्यसो भएर मलाई बस्न मन लाग्यो। अनि गर्दा गर्दै त आएर त है अनि रातभरि पनि छटपटिनुहुन्छ, म त झन् खुसी भएछु, हाँसिछु। अनि हे पिता मलाई पनि रोक्ने र छाड्ने बनाइदिनुहोस् पिता परमात्मा भनेकी थिएँ। अनि भोलिपल्ट त वाकेर है टोइलेटभरि त वाकेर भातै भात सोरिराख्नु भयो रहेछ। अनि के गर्नुभएको भन्दाखेरि त टोइलेटभरि त्यो मुख धुनीमा वाक्नु भएछ र सोरेर टोइलेटमा हाल्नुभएको, त्यो पुरै जाम भएर म यहाँ आएँ। अनि म पनि जान्छु भन्नुभयो क्या रातिदेखि। म भित्रै सुतेँ, खाटमा सुतेकी थिएँ, उहाँ सुते, ए पुरै रगतै रगत। अनि मेरो छोराले ठुलो बाबुले के भने सानो बाबु माथि रुममा सुत्छ, तर अर्को रुममा ठुलो बाबु सुत्छ है। अनि त्यसो गर्दाखेरि त बाबु त मम्मीले के गरेको हेर त, त्यो बाउलाई हेर त के गरेको हेर त, अन्य भाषा गरेको गराइ गरेको गराइ गरेकी छु नि। अनि बाबुले पनि टोइलेटभरि त्यो मोबाइलभरि पस पनि उही खसाल्नु भएछ, हुर्याउनु भएछ। अनि कहाँ कति बेलादेखि लड्नु भएको थियो, सबै सुकेर आउनुभएको, त्यो रगतै रगत के पुरै। अनि त्यो मोबाइलभरि पनि रगत, अनि टोइलेटको त्यो उसमा माथि राख्नु भएछ, त्यो कमर्सको माथि खस्छ भनेर मैले टोइलेट धेरै बेरपछि गएँ। धेरै बेरपछि जाँदाखेरि त अनि त्यस्तो रगतै रगत, अनि फेरि यस्ता तल भुइँमा राखिदिएँ त्यो टोइलेट ऊ पनि मोबाइल पनि पुरै रगत छ, पुरै जताततै रगत छ। अनि मेरो बाबु पनि पछि टोइलेट गएछ है, अनि गएछ। अनि ठुलो बाबु अनि आउँदाखेरि त अनि भित्र अन्य भाषा गरिरहेको थिएँ, म कोठामा मुटु मुटु पर्नुभएछ सिरकमा ठुलो हात। अनि बाबुले के भन्यो, मम्मी मम्मी भन्यो। अनि के भनेको, अनि ड्याडी खोइ भन्यो, ड्याडी त ऊ त्यहाँ मुटु मुटु पर्नुभएछ। भन्छ छोरा चाहिँ यसरी हेर यसरी गर्छ है, अनि के गरेको छोड्दे, के गरेको तँ छोड्दे, जेसुकै होस् खुसी हुनुपर्छ, यो त खुसी हुनेको दिन हो भनिदिएँ। अनि त्यसै गर्दा गर्दै त अनि ए छटपटेको छटपटे, रातभरि छटपटेको छटपटे, तल र माथि। अनि पनि ईश्वरलाई धन्यवाद गर्छु, करोड करोड धन्यवाद गर्छु।
हजुरको
अवश्य पनि मेरो परमेश्वरलाई अब परमेश्वरले चुनेर लिडर बनाउनु हुनेछ, लिडर बनाएर अवश्य म्याम सरसँग सँगसँगै हिँड्ने योग्य बनाउनुहोस् ईश्वरको लागि। ठिक भइसक्नु भयो। अनि खानुहुन्न, दुध पनि खानुहुन्न, रक्सी पनि खानुहुन्न। अहिले त अब मैले त भनेकी छु, उहाँले भन्नुहुन्छ म त ईश्वरको काममा हिँड्छु, एकदमै मुठी फुकाएर अब आउने पैसा पनि आएर रक्सी कम गर्नुभयो भनेर मैले पहिला पनि दिएकी नै हो यहाँ। अनि मैले हरेक चिज मैले अहिले परमेश्वरमा यति म त विश्वास गर्ने सुरुदेखि नै।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म यीशु मसीहको नाममा। त्यसै गरी सच्चै केन्द्र नेपालकै अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर, सुशील म्यामको समस्त परिवारमा पनि मेरो टाढेबाट नमस्कार भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु पोखरादेखि काठमाडौँ कपन हाइटसम्म सत्यताको वीर लिएर आउनुभयो। जति पनि दुःख कष्ट पीर वर्गमा जति पनि परेकाहरूलाई उद्धार गर्नुभएको छ हाम्रा आदरणीय अग्रज हुनुहुन्छ सन्तोष म्याम परमेश्वरको समस्त परिवारको नमस्कार भन्न चाहन्छु। मलाई गणचक्कै गराइदिनु भयो ऋतु म्याम, मनिषा म्याम, उहाँ जहाँ जुन अवस्था हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई धेरै धेरै ईश्वरको आशीर्वाद भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु हुने मेरो विशेष मित्र अधिकारीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि यहाँ उपस्थित हुने ईश्वरको पवित्र आत्मीय जन वाद्यभजन टोली जति पनि लिडर अगुवाहरूमा सबै एकमुष्ट सबैलाई नमस्कार भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दाखेरि ईश्वर चिन्न पाउनु नै सबैभन्दा ठुलो मेरो गवाई हो। ईश्वर नचिन्नुभन्दा अगाडि म कस्तो थिएँ र ईश्वर चिनिसकेपछि म कस्तो भएँ भन्ने कुरो नै सबैभन्दा ठुलो मेरो गवाई हो। ईश्वर नचिन्नुभन्दा अगाडि म एकदमै दुःख कष्ट, एकदमै नराम्रो सोच विचार, एकदम नेगेटिभ सोच विचार, जति पनि एकदम कुलतमा फसेको थिएँ, जाँड रक्सीमा यति जाँड रक्सी, जति पनि अब गाँजा भाङ धतुरो जति पनि मैले पाएसम्म जति पनि मैले युज गर्थेँ। जाँड रक्सी भन्न पर्दाखेरि मैले चाहिँ एकदम बिहानदेखि ननस्टप मेरो जाँड रक्सी नै मैले सेवन गर्थेँ। जति पनि अब मलाई नसा लाग्ने चिज भनिसकेपछि मलाई कहाँ पाउँछ त्यो नसा लाग्ने चिज, त्यहाँसम्म म कुर्दै हुन्छ कि दौडिँदै हुन्छ कि जसरी त्यो ठाउँमा पुगेर मैले ल्याएर मैले युज गर्न परेको नै हुन्थ्यो। मैले ईश्वर नचिन्नुभन्दा अगाडि म त्यस्तो अवस्थामा थिएँ, जति 24 घन्टा म सेवन गरिरहन्थेँ। घर परिवारमा एकदम झै झगडा, एकदम तहस नहस, मलाई एकदमै ममा एकदम घमण्डी थियो, एकदम रिस थियो, एकदम घमण्डमा ईश्वर नचिन्नुभन्दा अगाडि एकदमै घमण्डी, एकदमै रिस, घर परिवारमा एकदमै झै झगडा हुन्थ्यो मलाई मेरोमा एकदमै। अब मलाई चाहिँ एकदमै थोरै मलाई एकदमै कस्तो रिस उठ्थ्यो भने मलाई दालमा नुन चर्को भयो भने मलाई एकदम रिस उठ्थ्यो, मलाई एकदम भात गिलो भयो भने मलाई एकदमै रिस उठ्थ्यो। जति पनि मैले बालबच्चालाई मैले एकदमै आफ्नो फ्यामिलीलाई मैले एकदमै टर्चर दिन्थेँ, एकदम मलाई रिस उठिरहेको हुन्थ्यो। ईश्वर नचिन्दा त मलाई कस्तो शैतानी आत्मा मलाई यति सहन गराएको थियो कि, यति सहन गराएको थियो कि मैले अहिले सम्झिँदै हुन्छ भने मलाई त्यो सम्झिँदै मलाई तारी लागेर आउँछ। आज जति पनि मैले ईश्वर चिनेँ, जति पनि मलाई ईश्वरमा म आबद्ध भएँ, सुनेर मात्रै हुँदैन रहेछ, ईश्वर चिन्नलाई ईश्वरले चुन्नु पनि पर्दो रहेछ। मैले ईश्वर चिनेको त, मैले सुनेको त मैले 5-6 वर्ष अगाडि नै मैले सुनेको हो सच्चै भनेर चाहिँ। तर मैले ईश्वरले चुन्नु पर्दो रहेछ। म ईश्वरप्रति एकदम गहिरो भएको 1.5-2 वर्ष लगभग हुन लाग्यो होला। मलाई आज जति पनि म ईश्वरसँग म एकदमै म चुनेर म ईश्वरसँग म आबद्ध भएँ, ईश्वरसँग म एकदम गहिरो भएँ, त्यही दिनदेखिबाट मलाई चाहिँ आज त्यो पहिलाको जति पनि विचार धार्मिक कुराहरू आज ईश्वरले मसीमा हट गरेर चाहिँ यीशु मसीहमा मलाई आज मलाई भएको छ। उसो परमेश्वरलाई करोडौँ असंख्य असंख्य म धन्यवाद गर्छु। हिजोको दिनहरूमा कस्तो अवस्था थियो, हिजोको दिनमा घरबाट झैझगडा तनाव टर्चर दिन्थ्यो मलाई एकदम विशेषले मलाई एकदम सच्चै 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 भनेर चाहिँ मलाई जाउँ जाउँ भनेर चाहिँ मलाई हिजोको अवस्थामा मलाई भनेको अवस्था थियो। तर मलाई सच्चैको अवस्था मैले एकदम घोर निन्दा घोर विरोध गरेको थिएँ।
म चाहिँ उहाँ चाहिँ सधैँ आउनुहुन्थ्यो, तर म चाहिँ घरमा बसेर चाहिँ म फुल खाएर चाहिँ म एकदम बसिरहन्थेँ, मस्तमा मलाई बसिरहन्थेँ। तर उहाँ चाहिँ मलाई कति मलाई उहाँले एकदमै दुःखै गर्नुहुन्थ्यो, उहाँ एकदमै पीडामा हुनुहुन्थ्यो। तर मैले के कुराको मैले केही अवस्था हिजोको दिनमा मैले केही अवस्थाहरू पनि मैले लिने थिएन। तर यो के गर्छ त्यहाँ जानु यस्तो यस्तो भनेर चाहिँ मैले एकदमै नेगेटिभ सोच विचारले मैले हेर्थेँ। तर उहाँ आउनुहुन्थ्यो पछि सर यो महिमा दिइसकेपछि, तर म एकदमै नराम्रो बोली वचन मेरो मनबाट, मेरो आत्माबाट, मेरो मुखबाट चाहिँ एकदम उत्पादन हुन्थ्यो। त्यो कुराहरू मेरो फरवर्ड हुन्थ्यो, मुखबाट जान्थ्यो। त्यस्तो सैतानी आत्माले हिजो मलाई कस्तो सम्मान गराएको थियो। हिजोको दिनहरूमा म पनि हिजो अब नेपाल आर्मीमा चाहिँ जागिर खाएको थिएँ एउटा संस्थामा। तर हिजोको त्यो दिनमा चाहिँ मलाई एकदमै अब हुन त मैले चाहिँ मेरो पेन्सन चाहिँ मेरो पाएन, तर पनि मैले बिचमा राजीनामा दिएर चाहिँ उपदा निस्केर म आएको हो। त्यो बेला मलाई एकदम सैतानले चलाएर चाहिँ मलाई एकदमै जागिर छोडो छोडो, भोलि जागिर छोड्ने, त्यसरी जागिर छोड्ने मलाई एकदमै गरिरहेको हुन्थ्यो। यो रक्सीले गर्दाखेरि मलाई बिहानै बिहानै एकदम झै झगडा परिरहेको हुन्थ्यो, एकदम नराम्रो दृष्टिकोणले हेरिरहेको हुन्थ्यो, त्यस्तो अवस्था थियो। तर आज हिजोको दुष्ट र सैतानले मलाई यति गरेको जुन ठाउँमा गएको थिएँ म त्यही ठाउँमा पल्टेको थिएँ, त्यही ठाउँमा मैले ठक्कर खाएको थिएँ, त्यही जब विदेशमा ठक्कर खाएको थियो, नेपालमा बसेँ नेपालमै ठक्कर खाएको थिएँ। जति पनि होटल, रेस्टुरेन्ट, गेस्ट हाउस जति पनि मेरो 20-25 लाख त मेरो यो साथीभाइको सङ्गतले गर्दा मेरो रक्सीले मेरो गाँजा भाङ धतुरमै सिद्धेको अवस्था थियो। हिजो दुष्ट र सैतानले मलाई त्यस्तो गराएको अवस्था थियो। आज जति पनि मैले ईश्वर चिनिसकेँ, मलाई चाहिँ सम्पूर्ण तत्त्वबाट मसीमा हट गरेर आज ईश्वरले मलाई सम्हालिदिनु भएको छ। आज मलाई एकदम आशिष दिनुभएको छ। आज मेरो मनमा नराम्रो सोच विचार, हिजोको दिनमा नराम्रो सोच विचार, घमण्ड, विभिन्न जतिको पापहरू आत्माहरू आउँथ्यो भने आज मेरो यो मनमा आउँदैन। आज यो त्यो ईश्वरले एकदम सफा आत्मा हालिदिनु भएको छ। हिजोको दिनमा मलाई त्यस्तो गराएको अवस्था दुष्ट र सैतानले यति अवस्था गराएको अवस्था थियो कि एकदम बेविचारको अवस्था थियो। जति पनि होटेल, रेस्टुरेन्ट, गेस्ट हाउसमा मैले चाहिँ कति पैसा खर्च गराएँ भन्ने कुरो चाहिँ त्यो त मलाई मात्र थाहा छ, मेरो घर फ्यामिलीलाई मात्र थाहा छ, ईश्वरलाई मात्र थाहा छ। यति सम्मान गराएको दुष्ट र सैतानले यति सम्मान गराएको म एकदमै म डरेर मेरो अनुहार एकदम कालो भएको अवस्था थियो। म एकदम कालो भएको अवस्था थियो, मैले जे पाएँ त्यही खाइदिन्थेँ। म नचलाएको चिज भनेपछि त अब कुरै छोड्नु, हजुरले बुझ्नु भइसक्यो होला। त्यतिसम्म चाहिँ मलाई दुष्ट र सैतानले ग्रस्त बनाएर मलाई त्यस्तो फुर्की नदिएर अठाएर राखेको अवस्था थियो हिजोको दिनमा। मलाई आज मलाई ईश्वर घोडासँगै राखिदिनु भएको छ, हटाइदिनु भएको छ। यसो पनि ईश्वरलाई करोडौँ खर्बौँ खर्बौँ धन्यवाद गर्छु। ईश्वरले आज मलाई यतिसम्म गरिदिनु भएको छ कि तर आज हिजोको दिनमा मैले विश्वास दिन्थेन, हिजोको दिनमा मैले घोर विरोध गर्थेँ, मैले घर फ्यामिलीलाई मैले त्यति टर्चर गर्थेँ। मैले आजको दिनमा मलाई हिजोको दिनमा म एकदम अबुझ रहेछु, तर म अबुझ होइन रहेछु कि मभित्र मेरो आत्मामा बसेर काम गर्ने दोस्रोलाई सैतानले चाहिँ गरेर चाहिँ मलाई अबुझ बनाएको रहेछ। तर म अबुझ होइन रहेछ, त्यो दुष्ट र सैतान चाहिँ अबुझ रहेछ। आज त्यो नराम्रो सैतान, दुष्ट र सैतान चाहिँ आज हटाइदिनु भएको छ। आज मलाई ईश्वरले पवित्र आत्मा ज्ञान हालिदिनु भएको छ। ईश्वरले त्यसलाई करोडौँ अरबौँ खर्बौँ खर्बौँ धन्यवाद गर्छु। ईश्वरले मलाई धन्यवाद गर्छु। सम्पूर्ण यीशु मसीहमा हटाइदिनु भएको छ। ईश्वरले आशिष वर्षाइदिनु भएको छ। हिजोको दिनमा म चाहिँ एकदमै भौताइरहेको थिएँ। जति पनि यो दुःख कष्ट वीर मर्दाबाट चाहिँ कुन ठाउँमा गएर मैले उद्धार पाउला भनेर चाहिँ मैले एकदम धामी झाँक्री जति पनि ज्योतिषहरूमा चाहिँ मैले हेराउन जान्थेँ, कोरोना जान्थेँ। मेरो भविष्यको दिनहरू मैले कहाँ गएर चाहिँ मैले मेरो भविष्य राम्रो होला, मेरो एक अडिग भएर चाहिँ मेरो अगाडि बढ्ला भन्ने मलाई एकदम चिन्ताहरू लागिरहन्थ्यो। कहाँ गएर मेरो भविष्य सल्भ होला, हे ज्योतिष मेरो हेराइदिनु भनेर हेराउने गर्ने म धर्म कर्ममा म एकदम व्यस्त भएको मान्छे हो। हिजोको दिनमा मैले कति ठाउँ मैले भोकल गर्थेँ, मैले कति ठाउँ मैले बलिहरू पनि दिन्थेँ। मैले कहाँ गएर मलाई यो मेरो समाधान समस्याको समाधान होला,